नेपालको इतिहासमा एउटा कहिल्यै नमेटिने रात भन्छन् नि, 2058 जेठ 19, नारायणहिटी दरबारभित्र भएको त्यो भयानक घटना, जसले पुरै देशलाई नै हल्लायो।
हो।
आज हामीसँग दरबार हत्याकाण्ड, रहस्य र षड्यन्त्रका कथाहरू भन्ने जुन स्रोत छ नि, त्यसैमा अलिकति गहिरिएर हेर्दैछौँ। त्यो रात के भयो, के भनियो, अनि के के कुरा उठे त?
हो नि, हाम्रो उद्देश्य पनि त्यही हो, घटनाको जानकारी र उठेका प्रश्नहरूलाई सरल तरिकाले राख्ने।
अनि यो घटनाले समाजमा कस्तो छाप छोड्यो, होइन? आजसम्म पनि किन यति रहस्यमय छ भन्ने कुरा पनि अलिक केलाउनु पर्यो।
बिल्कुल। 2 दशक नाघिसक्यो, तर प्रश्नहरू जहाँको त्यहीँ छन्। खै किन होला त? आज स्रोतमा भएका केही कुरा हेरौँ न त।
ल, सुरु गरौँ घटनाबाटै। 2058 जेठ 19, शुक्रबार राति, नारायणहिटी दरबार, होइन? त्रिभुवन सदनतिर।
त्यही भीमसेन गोला भवनमा पारिवारिक जमघट थियो रे, नियमित जस्तै।
हो, रमाइलै चलिरहेको थियो भन्छन् सुरुमा त।
तर एक्कासी सबै उथलपुथल भयो। राति 8:45 बजेतिर होला, गोली चल्न थाल्यो।
अनि?
अनि त के भन्नु र, राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति लगायत 10 जनाको निधन भयो। अकल्पनीय थियो त्यो।
निकै भयानक। अनि पछि सरकारी छानबिन भयो, त्यसले त दोष जति सबै युवराज दिपेन्द्रमाथि लगायो, होइन त?
हो, उच्च स्तरीय छानबिन समिति बन्यो। उनीहरूको प्रतिवेदनले त्यही भन्यो, दिपेन्द्रले नै अत्यधिक नशामा आएर
रक्सी र लागु औषध सेवन गरेर।
त्यस्तै। अनि परिवारका सदस्यहरूलाई गोली हानेर अन्त्यमा आफैलाई पनि गोली हाने भन्ने निष्कर्ष निकाल्यो।
तर यो कुरा बाहिर आएपछि मान्छेले पत्याएनन् नि, होइन? कति धेरै प्रश्न उठे, कति धेरै अविश्वास, कि यो नै सत्य थियो त?
त्यही त। आधिकारिक कथामाथि प्रश्न उठाउने मान्छे धेरै भए अनि अनेक खालका कथाहरू, षड्यन्त्रका सिद्धान्तहरू फैलिए।
स्रोतमा पनि यी विभिन्न पक्षबारे उल्लेख छ।
हो र?
जस्तो कि एउटा सबैभन्दा चलेको कथा त युवराज दिपेन्द्रको प्रेम सम्बन्धबारे छ नि, देवयानी राणासँगको।
त्यो निकै चर्चामा आयो। दिपेन्द्र उनीसँग विवाह गर्न चाहन्थे, तर परिवार, खास गरी रानी ऐश्वर्या सहमत थिएनन् भन्ने कुरा।
अनि त्यही रिसको झोकमा, आवेगमा आएर यस्तो गरे भन्ने खालको।
हो, त्यस्तै कथा बन्यो। तर स्रोतले पनि प्रश्न गर्छ कि यति सानो, मतलब पारिवारिक असहमतिले मात्रै यति ठूलो, यति क्रूर घटना हुन सक्छ कि अरू नै केही थियो?
खै, अर्कोतिर बाहिरी शक्तिको हात पो थियो कि भन्ने कुरा पनि उठ्यो नि, नेपाललाई अस्थिर बनाउन चाहने कसैको।
त्यो पनि सुनियो, कुनै ठूलो व्यापारिक समूह वा छिमेकी देश वा अरू कुनै शक्तिको हात हुन सक्ने।
तर त्यसको प्रमाण?
त्यही त, स्रोतले पनि भन्छ, ठोस प्रमाण केही छैन, अनुमान मात्रै भयो त्यो। यत्रो घटनामा बाहिरी हात थियो भने त केही न केही सङ्केत त देखिनुपर्ने हो नि, होइन र?
त्यो त हो। अनि अर्को एकदमै गम्भीर कुरा, दरबारभित्रकै षड्यन्त्र। ज्ञानेन्द्र शाह त्यो बेला पोखरामा थिए।
हो, यो कोण निकै संवेदनशील छ। घटना हुँदा उनी काठमाडौँ बाहिर हुनु अनि केही दिनमै राजा बन्नु, यसलाई धेरैले संयोग मात्र मान्न सकेनन्। निकै बलियो छ। ज्ञानेन्द्र शाहको अनुपस्थिति र त्यसपछिको घटनाक्रमलाई शङ्कास्पद मान्ने धेरै छन्। स्रोतमा पनि यो कोणबाट विश्लेषण छ, दरबारभित्रको शक्ति सङ्घर्षतिर सङ्केत गर्छ।
अनि अर्को महत्त्वपूर्ण कुरा सुरक्षा। दरबारभित्र गोली चलिरहँदा सुरक्षाकर्मी के हेरेर बसे, किन रोक्न सकेनन्?
एकदम, त्यो प्रश्न पनि अनुत्तरित नै छ। सुरक्षाकर्मीको भूमिका के थियो? के उनीहरूलाई रोक्न दिएन वा केही कमजोरी भयो?
अनि दिपेन्द्रले आफैलाई गोली हानेको हो कि होइन भन्नेमा पनि विवाद छ नि। कसैले अरूले हानेको भन्छन्, कोही गोली लागेपछि पनि केही बेर बाँचेका थिए भन्छन्।
हो नि त। झन् उनी त घटनापछि 3 दिनसम्म अस्पतालमा कोमामा थिए अनि निधन भयो। यसले आफैलाई गोली हाने भन्ने कुरामाथि झनै शङ्का उब्जायो।
भनेपछि त यति धेरै प्रश्न, यति धेरै कथाहरू, तर उत्तर कतै छैन, प्रमाणै छैन भन्छन् नि।
मुख्य समस्या नै त्यही भयो। दरबारको सीसीटीभी फुटेज गायब भयो रे।
होइन? कसरी?
खै, अनि शवहरूको पनि पोस्टमार्टम नगरी हतार हतार दाह संस्कार गरियो।
ए, अनि प्रत्यक्षदर्शी साक्षीहरू?
उनीहरूको बयानमा पनि एकरूपता छैन भनिन्छ। कोही थिए, कोही थिएनन्, कसले के देख्यो प्रष्ट छैन। यी सबै कुराले गर्दा सत्य झन रहस्यमय बन्यो।
हो नि त। यस्तो भएपछि कसरी पत्याउनु र सरकारी प्रतिवेदनलाई?
त्यही त। त्यसैले त दरबार हत्याकाण्ड नेपालको इतिहासमा एउटा नसुल्झिएको दर्दनाक पहेली बनेर रह्यो।
जे होस्, यो छलफलपछि पनि एउटा प्रश्न त मनमा रहिरहन्छ कि त्यो रातको कथा त्यति मात्रै हो जति हामीलाई भनियो, कि इतिहासको गर्भमा अर्कै कुनै डरलाग्दो सत्य लुकेको छ?
त्यो रात खासमा के भएको थियो? दिपेन्द्र नै दोषी थिए कि उनी आफै पनि कुनै ठूलो खेलको शिकार भए? खै, यो प्रश्नको उत्तर सायद कहिल्यै नआउला कि।